च्याप्टर 44 को मुनवा र छङ्बो, मुनवा संस्कृति वा भनेको र छङ्बो जानकारी है, संस्कृति र जानकारी। अब यसमा चाहिँ हामी के कुरा दिएको रहेछ, यसको शीर्षक हेर्छौँ हैन, यसको टाइटल हेरौँ। हाङ्गुगे कोरियाको थेक्युमो उच्च स्तरको है अथवा ठुला स्केलको है, कोरियाको उच्च स्तरको अथवा ठुला स्केलको थोमक खोङसा सिभिल इन्जिनियरिङ कन्स्ट्रक्सन भनेको सिभिल इन्जिनियरिङका निर्माण भनेर भने पनि हुन्छ है। यसको नेपाली ट्रान्सलेट कोरियाको थेक्युमो भनेको ठुलो स्तरको है, ठुला आकारको, ठुला स्तरको हैन, ठुला आकारका सिभिल इन्जिनियरिङ निर्माण, सिभिल इन्जिनियरिङ निर्माण। खङ्सा भनेको निर्माण है, कोरियाको ठुलो आकारका सिभिल इन्जिनियरिङ निर्माण भनेर दिएको छ शीर्षक हैन, यसलाई पनि हेर्छौँ है। अनि निर्माण गर्नुलाई खङ्सा आधा, खन्सरादा यो दुईटैले चाहिँ निर्माण गर्नु भन्ने अर्थ दिन्छ है, निर्माण गर्नु। ल हाङ्गुगे थेक्युमो थोमो खोङसा कोरियाको ठुला आकारका सिभिल इन्जिनियरिङ निर्माण भनेको छ। अब यसलाई हेरौँ यहाँ के दिएको रहेछ है, यसलाई सर हेर्छौँ। ओके हेरौँ पनि छिङ्गुदोल, अब हेर्दै जाउँ यसलाई के भन्छ। थोमोगुन थोरो छल्दो खोङहाङ ख्योरेङ थेम दुङ सावै खिबान सिसरुल खन्सल हानुन खोङसारुल मारानुन्दे है। अब यो थोमोगुन भनेको बुझ्नुहुन्छ है, थोमोगुन सिभिल इन्जिनियरिङ चाहिँ थोरो बाटो, छल्दो रेलमार्ग, खोङाङ एयरपोर्ट, ख्योरेङ ठुला पुलहरू, ख्योरेङ अथवा थारी पनि भन्छ है, ख्योरेङ अथवा थारी भनेको के रहेछ पुल। अब यो ख्योरेङ मात्र भन्यो भने ठुला पुल, ठुला पुल है। थारी भने पारमा फेरि के हो त पुल मात्र है, थारी भनेको खुट्टा पनि हो फेरि है। ओके, यो सिभिल इन्जिनियरिङ चाहिँ बाटो, रेलमार्ग, एयरपोर्ट, ठुला पुल, थेम भनेको डेम है, जुन बाँध छ नि पानीहरू बाँध्ने डेम, दुङ आदि साउई खिबा आदि सामाजिक पूर्वाधार है। साउई भनेको सामाजिक अनि खेबान भनेको पूर्वाधार आदि सामाजिक पूर्वाधारका सिसारुल भनेको सेवा सुविधालाई है, सामाजिक पूर्वाधारका सेवा सुविधालाई खन्सलानुन भनेको बनाउने, बनाउने खोङसारुल निर्माणलाई मारानुन्दे कुरा गर्ने भएकोले, कुरा गर्ने भएकोले है, कुरा गर्ने भएकोले।
अरू पनि लेख्दै जाने। हाङ्गुगुन कोरियाको चाहिँ उसुहान उत्कृष्ट, कोरियाको उत्कृष्ट। खिसुल रेगुल भनेको छ, खिसुल भनेको सिप हो है। खिसुल रेगुल भनेको प्राविधिक क्षमतालाई है, प्राविधिक दक्षतालाई भनेको। खिसुल भनेको प्राविधि हो, सिप हो हैन। खिसुल रेगुल भनेको प्राविधिक दक्षतालाई, प्राविधिक दक्षतालाई फाताङ्गुरो पृष्ठभूमिको रूपमा, पृष्ठभूमिको रूपमा। खुङ्ने भनेको छ नि यहाँ, खुङ्ने भनेको देशभित्र है, अनि यहाँ ओइ जोडेको छ देश बाहिर, त्यही भएर यसको अर्थ के हो त? खुङ्ने ओइको अर्थ देशभित्र बाहिर भनेको, देशभित्र बाहिर, देशभित्र बाहिरको भनेको है। खुङ्ने ओइ देशभित्र बाहिरको, खायाङहान विविध, ठिक्युमो ठुला स्तरका है, ठुला स्तरका। थोमो खोङसारुल सिभिल इन्जिनियरिङ निर्माणलाई, सिभिल इन्जिनियरिङ निर्माणलाई सुएङ्गे सुविधा सञ्चालन गरिरहेको छ भन्छ। सुएङ आधा भनेको सञ्चालन गर्नु है, सञ्चालन गर्दै आइरहेको छ भनेको, सञ्चालन गर्दै आइरहेको छ भन्छ। ल है, अब केही कुरा चाहिँ बुझियो। अब हेरौँ यहाँ थोमगुन थोरो छल्दो खोङाङ खेउर्याङ डेम दुङ सावे खिबान सिसरुल खन्सलानुन खोङसारुल मारानुन्दे भन्छ है। थोमोक भनेको यो के हो त? सिभिल इन्जिनियरिङ चाहिँ बाटो, रेलमार्ग, एयरपोर्ट, ठुला पुलहरू, डेम आदि सामाजिक पूर्वाधारहरूका सेवा सुविधालाई खन्सलानुन बनाउने। यहाँ खन्सराधा भनेको वास्तवमा निर्माण गर्नु पनि हो हैन, हामीले यहाँ पढ्दाखेरि भाषा मिलाउँदाखेरि बनाउने भनेर पढ्ने है। खन्सरानुन बनाउने, खङ्सारुल निर्माणलाई। यहाँ किन त खन्सराधा पनि छ, खोङ्सा पनि छ क्या, दुइटैको अर्थ खास के हो त? निर्माण गर्ने हो। अब यसलाई पनि निर्माण गर्ने, निर्माणलाई भन्न त मिल्दैन नि त, त्यही भएर हामीले भाषा मिलाउँदा के गर्ने, अगाडिकोलाई खन्सरानुन बनाउने, खोङ्सारुल निर्माणलाई, मारानुन्दे कुरा गर्ने भएकोले हाङ्गुगुन कोरिया चाहिँ उसुहान उत्कृष्ट, खिसुल रेगुल प्राविधिक दक्षतालाई फाथाङरो पृष्ठभूमिको रूपमा, ब्याकग्राउन्डको रूपमा है। फाथाङ फेगिङ भनेको ब्याकग्राउन्ड हो, ओके। फाथाङ अथवा फेगिङ भनेको ब्याकग्राउन्ड, ब्याकग्राउन्ड भनेको है पृष्ठभूमि है, ब्याकग्राउन्डको रूपमा, पृष्ठभूमिको रूपमा भनेको, ओके। फाथाङको रूप ब्याकग्राउन्डको रूपमा, पृष्ठभूमिको रूपमा। खुङ्ने वै भनेको छ देशभित्र बाहिरको थाङान विविध अथवा विभिन्न ठेक्युमो ठुला स्तरका थुमो खुङसारू सिभिल इन्जिनियरिङ निर्माणलाई सुएङ्गे ओगेसिमदा सञ्चालन गर्दै आएको छ भन्छ। अब सुएङ हादा भनेको सञ्चालन गर्नु, सुएङ हादा भनेको सञ्चालन गर्नु है। अनि अरू पनि लेख्दै जान्छौँ वर्ड मिनिङहरू है। अब यहाँ हेर, योलाई पनि बुझ्नु होला। उसुहान भनेको छ नि, उसु भनेको उत्कृष्ट, उसु भनेको उत्कृष्ट। ए उसुमा हादा लगाएपछि फेरि क्रिया, यो केमा जान्छ? क्रियामा। उसु हादा भनेको उत्कृष्ट हुनु, उसु उत्कृष्ट भनेको है। अनि खिसुल भनेको सिप, खिसुल भनेको सिप हैन। अनि अरू के छ त्यससँग रिलेटेड? सिप दक्षता भनेको है। खिसुल, नुङनेक, सिल्लेक है, यो रिलेटेड हो दक्षता सिप भनेको है। अनि नुङर्युल, नुङर्युल अनि छेनुङ पनि भन्छ। यो सबैले चाहिँ स्किल, दक्षता, सिप भन्ने जनाउँछ है। सिप दक्षता भनेको अथवा अङ्ग्रेजीमा भन्दा के भन्ने? स्किल। जस्तै छेनुङ भनेको स्किल हो क्या है। खिसुल भनेको सिप, प्रविधि भन्ने अर्थ पनि दिन्छ हैन कहिलेकाहीँ। खिसुल, नुङनेक, सिल्लेक, नुङरिल, छेनुङ भनेको सिप, दक्षता, स्किल भनेको है। ओके, अनि अरू पनि हेर्दै जान्छौँ यहाँ है। अनि खेउरेङ भनेको छ नि, खेउरेङ भनेको के रहेछ त? ठुला पुल। थारी मात्र भन्यो भने फेरि पुल है। त्यही भएर सिभिल इन्जिनियरिङले चाहिँ थोरो बाटो, छल्दो, रेलमार्ग, खोङाङ एयरपोर्ट, खेउरेङ ठुला पुल, अनि डेम, दुङ आदि सावै खिबान सिसरुल आदि सामाजिक पूर्वाधारका सेवा सुविधालाई खन्सरानु निर्माण गर्ने, बनाउने, खङ्सारुल निर्माणलाई मारानुन्दे कुरा गर्ने भएकोले हाङ्गुगुन उसुहान खिसुल रेगुल है कोरियाको उत्कृष्ट प्राविधिक दक्षतालाई फाथङुरो ब्याकग्राउन्डको रूपमा, पृष्ठभूमिको रूपमा खुङ्ने वये देशभित्र बाहिरको थायाङान विविध थेख्युम ठुलो स्तरका थोमो खोङसारुल सिभिल इन्जिनियरिङ निर्माणलाई चाहिँ सुयङ हे ओगुसिमदा सञ्चालन गर्दै आइरहेको छ। अनि सामागुल मरुभूमिलाई, सामाग भनेको मरुभूमि है, सामागुल मरुभूमिलाई नोक्छिरो भनेको चाहिँ हरियाली क्षेत्रको रूपमा, नोक भनेको हरियो, जहिले पनि नाउन प्लस जी हामीले जोड्यौँ भने त्यसले के जनाउँछ? ठाउँ, क्षेत्र है। नोक्चिरो भनेको हरियाली क्षेत्रको रूपमा, हरियाली क्षेत्र भनेको है। नोक्चिरो भनेको हरियाली क्षेत्र भनेको, हरियाली क्षेत्र। ओके, मान्दुल्गी उइहान बनाउनको लागि है, भिएसटी प्लस गी उइहान, भिएसटी प्लस गी उइए, भिएसटी प्लस गी उइएस हैन, भिएसटी प्लस गी उइआई, यसको अर्थ हुन्छ को लागि है। मरुभूमिलाई हरियाली क्षेत्र बनाउनको लागि इसिप सेगी भनेको 20औं शताब्दी, 20औं शताब्दीको छैदे भनेको के हो त? छैदे भनेको अधिकतम है, 20औं शताब्दीको अधिकतम। ओके, 20औं शताब्दीको अधिकतम छ्युमु ए है, अधिकतम स्तरको है, अधिकतम स्तरको थोमो खोङसारो सिभिल इन्जिनियरिङ निर्माणको रूपमा सामागे मरुभूमिको नोक्सेक हेङमेङ भनेको छ। यो नोक्सेक हेङमेङ भन्ने हुनुहुन्छ हरियाली क्रान्ति, हरित क्रान्ति भनेको है, हरियाली क्रान्ति इरा फुल्लिनुन भनेर बोलाइने लिबियाको थेसिउरो ठुलो नहरको रूपमा, ठुलो नहरको रूपमा खोङसादो निर्माण पनि हाङ्गुगे कोरियाको खिसुल रेगुल प्राविधिक दक्षता उरोद्वारा छिनेङ थोयसुमिदा प्रगति भएको थियो भन्छ। ल हेरौँ त, सामागुल नोक्चिरो मान्दुल्गी उइहान मरुभूमिलाई हरियाली क्षेत्र बनाउनको लागि इसिपसेगी 20औं शताब्दीको छैदे अधिकतम छेउमे है, 20औं शताब्दीको अधिकतम स्तरको सिभिल इन्जिनियरिङ निर्माणको रूपमा चाहिँ मरुभूमिको चाहिँ हरित क्रान्ति, इरा भनेको भनेर भन्ने है, मरुभूमिको हरित क्रान्ति भनेर भन्ने अथवा बोलाइने लिबिया भनेको लिबियाको, लिबिया एउटा देश हो है, ओके, लिबिया देश हो। लिबियाको थेस्युरो ठुलो नहरको रूपमा खोङसादो निर्माण पनि हाङ्गुगे कोरियाको खिसुनरेगुरो कोरियाको प्राविधिक दक्षताको रूपमा चाहिँ छिनेङतय सुविधा प्रगति भएको थियो भन्छ है। कोरियाले चाहिँ अहिले 21औं शताब्दी चलेको छ। 20औं शताब्दीमा जुन लिबिया भन्ने देश थियो, मरुभूमि भएको, पहिला मरुभूमि थियो होइन, त्यहाँ चाहिँ कोरियाले चाहिँ के गर्यो त, त्यहाँको चाहिँ आयोजना केही टेन्डर लिएर त्यहाँ के गर्यो त, त्यहाँ नहर बनायो, पानी पास हुने क्या है, पानी कतैबाट खोलाबाट कतैबाट ल्याएर नहर बनाएर त्यो मरुभूमिमा पनि के गरायो त, बोट बिरुवाहरू उमारेर हरियो हरियो बनायो है, हरियाली बनायो क्या। कहिले त 20औं शताब्दीमा है, आजभन्दा लगभग 20औं शताब्दी भनेपछि अहिले 21औं भनेपछि आजभन्दा 100 वर्ष अगाडि भनौँ न होइन, त्यस्तो चाहिँ गरेको थियो। यो पनि कोरियाको चाहिँ एउटा चाहिँ प्राविधिक दक्षताको रूपमा चाहिँ अथवा कोरियाको चाहिँ जुन प्राविधिक दक्षता थियो त्योद्वारा चाहिँ यो के भएको थियो त, छिनेङथय सुन्दा प्रगति भएको थियो भन्छ। छिनेङथैदा भनेको प्रगति हुनु, सम्पन्न हुनु है। आल्गो इच्छो ल, जस्तै आजभोलि अन्य देशहरू गल्फतिर पनि जस्तै हामी जान सक्छौँ, दुबई, साउदी होइन, यी देशहरू पनि मरुभूमि हो, गल्फ कन्ट्री भन्छौँ नि, त्यहाँ पनि के भएको छ, यो हरित क्रान्तिलाई चाहिँ एउटा योजनाको रूपमा अगाडि बनाएर तपाईँ दुबई जानुभयो भने हरियो पार्कहरू देखिन्छ होइन, फुलहरू फुलेको देखिन्छ होइन। त्यस्तै चाहिँ कोरियाले पनि के गरेको थियो, 20औं शताब्दीमा लिबिया चाहिँ को देश, लिबिया एउटा देश हो होइन, त्यो देशमा चाहिँ पहिला मरुभूमि थियो, त्यसलाई चाहिँ के गर्यो त, एउटा आयोजनाको रूपमा चाहिँ उसले चाहिँ ठुलै नहरहरू चाहिँ मरुभूमिमा नहरहरू बनाएर, क्यानल के पानी पास हुने नहर बनाएर त्यहाँबाट पानी पास गराएर विभिन्न बोट बिरुवाहरू रुखहरू रोपेर चाहिँ हरियो बनाएको थियो है। त्यसलाई चाहिँ के भनिन्छ त, नोक्सेक हेङमेङ भनिन्छ। त्यसलाई भने त्यो भनेको हरियाली क्रान्ति भन्छ, हरियो बनाउने क्रान्ति। आल्गो इच्छो ल है। अब यसको पनि मिनिङ लेख्छौँ हामी होइन, यसलाई पनि लेख्ने है, म यहाँ माथि लेखिदिन्छु, बुझ्नुभयो नि। अनि यहाँ सामाक भनेको मरुभूमि, यो त बुझिन्छ। नोक्ची भनेको छ नि, यो नोक्ची भनेको के होला, हरियाली क्षेत्र। नोक्ची, नोक्ची भनेको हरियाली क्षेत्र, हरियाली क्षेत्र, हरियाली क्षेत्र भने है। हामीले पढेको थियौँ नि, नाउन प्लस जी जोड्यो भने त्यसले के जनाउँछ, ठाउँ अथवा क्षेत्र। जस्तै खुन्मु काम, खुन्मुजी कार्यस्थल है, पछाडि जी आयो भने त्यसले ठाउँ स्थान जनाउँछ। त्यही भएर नोक भनेको के हो त फेरि हरियो, नोक सेक अनि छोरोक सेक, यो दुईटैले हरियो रङ जनाउँछ है। त्यही भएर यो नोक सेकको नोक plus noun plus जी, नोक प्लस जी जोडेर के भएको त यो हरियाली क्षेत्र भयो। नोक्ची पढ्दाखेरि कसरी पढ्ने, नोक्ची है। हरियो रङलाई चाहिँ नोक्सेक भनिन्छ, छोरोक्सेक पनि भनिन्छ हैन। यही नोक प्लस नाउन प्लस जी जोडिएर यो चाहिँ के भएको त नोक्ची भएको है, हरियाली क्षेत्र भनेको। अनि यहाँ सेगी भनेको छ नि, सेगी, सेगी भनेको शताब्दी, सेगी भनेको फेरि शताब्दी हो हैन, 20औं शताब्दीमा। अनि छैदे भनेको चाहिँ अधिकतम छेउमे स्तरको हैन, सामाक भनेको मरुभूमि। अनि यो नोक्सेक हेङमेङ भनेको छ नि हरियाली क्रान्ति, हेङमेङ भनेको क्रान्ति हो है।
यसलाई हेङमेङ भन्ने, हेङमेङ भनेको क्रान्ति, रिभोल्युसन भन्छ है। ह्यङमेङ किन त ग र म जोड्यो भने न नाका थप्ली न उच्चारण गरिन्छ है। ग र ङ नाका थप्ली न, आल्गो इच्छ। अनि अर्को पनि हुन्छ ह्याङमेङ, अनि हाङमेङ भन्ने पनि हुन्छ। हाङमेङ भनेको फेरि वैज्ञानिक नाम, साइन्टिफिक नेम। जस्तै मान्छेको वैज्ञानिक नाम के हो भनेर क्विज कन्टेस्टमा सोध्यो भने के भन्ने? होमोसेपियन्स है। आल्गो इच्छ। मान्छेको वैज्ञानिक नाम के हो भन्यो भने होमोसेपियन्स है। त्यसै गरी इन्साम कोरियन जडीबुटी है, जरा हुन्छ नि इन्साम कोरियन जडीबुटी, त्यसको पनि प्यासेजको रूपमा आउन सक्छ हैन। अनि अरू पनि हेर्ने, अरू हेरौँ यहाँ है। अनि यहाँ थेसुरो भनेको चाहिँ के हो त? ठुलो नहर है। खिसुल र्याक भनेको प्राविधिक दक्षता, छिनेङ थैदा भनेको प्रगति हुनु है। छिनेङ थैदा भनेको प्रगति हुनु, प्रोग्रेस हुनु भने है। आल्गो इच्छो। अनि यसलाई पनि लेख्ने खिसुल र्याक, खिसुल ल्याक भन्ने, खिसुल ल्याक प्राविधिक दक्षता, प्राविधिक दक्षता। ल अनि अरू हेरौँ है, के भन्छ यसले, भन्न त केही भनेकै छ हैन। बिचबिचमा यसरी राखेको छ है। अब यसलाई हेर्दै जाउँ हैन, मिनिङ पनि लेखौँला। ओके, हाङ्गुगेसदो कोरियामा पनि हाङ्गुगे कोरियाको छिदोरुल नक्सालाई फाकुल छङदोए परिवर्तन गर्ने जतिको थेक्युमो ठुलो स्तरको थोमो खोङसागा ठुलो स्तरका सिभिल इन्जिनियरिङ निर्माण चाहिँ यर छारे विभिन्न क्रममा इरुवाजेसिमिदा पुरा भएको थियो भन्छ है। कोरियामा पनि कोरियाको नक्सालाई परिवर्तन गर्ने जतिको ठुला स्तरको है, ठुला स्तरको चाहिँ सिभिल इन्जिनियरिङ निर्माण चाहिँ विभिन्न क्रममा चाहिँ पुरा भएको थियो भन्छ है। यहाँ छारे भनेको के हो त? क्रम है, विभिन्न क्रममा इरुवाजिदा भनेको पुरा हुनु है, इरुवाजिसिमिदा पुरा भएको थियो भन्छ है। कोरियामा पनि कोरियाको नक्सालाई फाकुल, छिदो भनेको नक्सा है, कोरियाको नक्सालाई फाकुल परिवर्तन गर्ने छङदोए जतिको थेकेमो थोमो खोङचागा ठुला स्तरका सिभिल इन्जिनियरिङ निर्माण चाहिँ यर छारे विभिन्न क्रममा चाहिँ इरुवाजेसिमिदा पुरा भएको थियो है। अब यसलाई लेख्ने यहाँ छिदो अथवा याक्तो, छिदो अथवा याक्तो, याङदो, याङदो होइन याक्तो, यसको अर्थ हुन्छ नक्सा, म्याप है। ओके, अनि छारे भनेको छ नि यहाँ, छारे, छारे अथवा सुन्स क्रम, अनि इरुअजिदा, इरुअजिदा पुरा हुनु। हेरौँ है, कोरियामा पनि कोरियाको नक्सालाई परिवर्तन गर्ने जतिको ठुलो स्तरको है, ठुलो स्तरको थोमो खुङसागा सिभिल इन्जिनियरिङ कन्स्ट्रक्सन चाहिँ 여러 차례 विभिन्न क्रममा चाहिँ इरुअजेसुमिदा पुरा भएको थियो भन्छ। अनि अर्को हेरौँ, 먼저 세계로 통과하는 한국의 관문인 인천국제공항은 대규모 토목공사로 이루어진 결과물입니다. है, अब यसको नेपाली ट्रान्सलेट, 먼저 세계로 통과하는 पहिला विश्वमा चाहिँ पास हुने भनेको, 통과하다 भनेको पास हुने है, पहिला चाहिँ विश्वतिर चाहिँ पास हुने है। 한국의 कोरियाको ख्वानमुन इन भनेको छ नि, मुख्य द्वार के, मुख्य प्रवेशद्वार, त्यसलाई के भनिन्छ? ख्वाङमुन है, मुख्य प्रवेशद्वार, त्यसलाई चाहिँ के भनिन्छ त? ख्वाङमुनिन, जुन चाहिँ के हो त? इन्छन खुक्चे खुङ्गा, इन्छन अन्तर्राष्ट्रिय एयरपोर्ट चाहिँ थेख्युमो थोमो खुङसारो ठुला स्तरका सिभिल इन्जिनियरिङ निर्माणको रूपमा इरोजिन पुरा भएको खेलवा मोलिमिदा नतिजा हो भन्छ। किन त यो विश्वमा हामी पास हुँदाखेरि आवाजावत गर्दाखेरि कुन एयरपोर्ट प्रयोग गर्छौँ त कोरियामा? इन्छन एयरपोर्ट है। त्यो पनि जुन इन्छन एयरपोर्ट बनाएको छ त्यो पनि कोरियाको एउटा चाहिँ उच्च स्तरको सिभिल इन्जिनियरिङ निर्माणको एउटा चाहिँ रूपमा चाहिँ पुरा भएको एउटा नतिजा हो क्या है। एकदमै ठुलो छ हैन, त्यहाँ चाहिँ हजारौँ सङ्ख्यामा प्लेनहरू चाहिँ ल्यान्ड गर्न सक्छन्, त्यसै गरी हैन टेकअप गर्न सक्छन् हैन, उड्न सक्छन् हो। त्यो चाहिँ इन्छन खोङ्गाङ, त्यसलाई चाहिँ कोरियाको मुख्य प्रवेशद्वार भनिन्छ क्या। ओके, किनभने कोरिया हामी जानु पर्यो भने विदेशबाट एउटा देशबाट कोरियामा जानु पर्यो अथवा कोरियाबाट अर्को देशमा जानु पर्यो भने हामी कुन एयरपोर्ट प्रयोग गर्छौँ? इन्छन खोङ्गाङ। अति नै लार्ज छ है। यो इन्छन खोङ्गाङ फेरि ठ्याक्कै चाहिँ समुद्रको छेउमा छ। विभिन्न टापुहरू पहिला टापु थिए, सानसाना बुच्चा बुच्चा टापु, त्यसलाई पुरेर है त्यसलाई चाहिँ कम्प्याक्ट गरेर हामीले पढ्यौँ नि थाजिदा, थाजिदा भनेको त कम्प्याक्ट गर्ने, समतल गराएर माटोले भरेर पुरेर त्यहाँ चाहिँ एयरपोर्ट बनाएको छ। त्यहाँ हजारौँ चाहिँ एयरप्लेनहरू आएर ल्यान्ड गर्न सक्छन्, टेकअप गर्न सक्छन्, त्यति ठुलो छ। आल्गो इच्छा ल मन्ज सेगेरो थोङ्गा हानुन भनेको छ। पहिला पहिला चाहिँ विश्वतिर चाहिँ पास हुने कोरियाको मुख्य प्रवेशद्वार इन्छन खुक्चे खोङ्गान, इन्छन अन्तर्राष्ट्रिय एयरपोर्ट चाहिँ थिकिमो थोमो खोङसारो ठुलो स्तरका सिभिल इन्जिनियरिङ निर्माणको रूपमा इरोजिन पुरा भएको खेलवा मूल्यमिदा नतिजा हो भन्छ। अब यसमा वर्ड मिनिङ लेख्छौँ हामी है। थोङहादा, थोङहादा भनेको पास हुनु, बाहिर पास हुने, बाहिर जाने है, इक्जाममा पास होइन कि इन्ट्रान्स भनेको के, इन्ट्रान्स हुने, त्यहाँबाट जाने आउने, पास भनेको है, त्यसलाई चाहिँ थोङ्गा हानुन भने। ओके, इन्ट्रान्स गर्ने भनेको के। अनि कोरियाको, अनि यहाँ भनेको छ ख्वानमुनिन भनेको छ नि, ख्वानमुनिन भनेको चाहिँ मुख्य प्रवेशद्वार है। इन्छन खुक्चे खोङ्गानन थेकिमो थोमो खोङसारो, इन्छन अन्तर्राष्ट्रिय एयरपोर्ट चाहिँ ठुला स्तरको सिभिल इन्जिनियरिङ निर्माणद्वारा इरोजिन पुरा भएको खेलवा मूल्यमिदा भन्छ। खेलवा मूल भनेको नतिजा, रिजल्ट। अर्को हेर्छौँ इन्छन खुक्चे खोङ्गानन, इन्छन अन्तर्राष्ट्रिय एयरपोर्ट चाहिँ इन्छन आफादाके, इन्छनको अगाडि रहेको समुद्रमा इत्तन रहेको, भेस्टी प्लस दन भनेको एको है रहेको म्यादगे केहीवटा समुल टापुलाई खान्छ खाय, टापुहरूलाई चाहिँ जोडेर कनेक्ट गरेर, खान्छ खाँदा भनेको त जोड्नु है, टापुहरूलाई जोडेर खान्छ खाँदा, खान्छ खाँदा भनेको जोड्नु, कनेक्ट गरेर भनेको है, टापुहरूलाई एकाअर्कामा जोडेर कनेक्ट गरेर खन्सोलहान निर्माण गरिएको थोङफुक आसियाए है, पूर्वी उत्तर एसियाको, पूर्वी उत्तर एसियाको भनेको है, पूर्वी उत्तर एसियाको हबु भनेको हब, हब भनेको भन्छ नि केन्द्र के, सेन्टर, हबु खोङ्गाइमिदा हब एयरपोर्ट हो भन्छ। फेरि हेरौँ इन्छन खुक्चे खोङ्गाम, इन्छन अन्तर्राष्ट्रिय एयरपोर्ट चाहिँ इन्छन आप फादाके, इन्छनको अगाडिको समुद्रमा इत्तन रहेको म्यादगे समुल केही टापुहरूलाई खान्छ खाय जोडेर खन्सलान निर्माण गरिएको थोङबुक आसियाए है, पूर्वी उत्तर एसियाको हबु खोङाइमदा हब एयरपोर्ट हो अथवा केन्द्रित एयरपोर्ट हो भन्छ है। यो इन्छन अन्तर्राष्ट्रिय एयरपोर्ट चाहिँ इन्छनको अगाडिको समुद्रमा रहेको छ र केही टापुहरूलाई चाहिँ, धेरै टापुहरूलाई चाहिँ एक आपसमा जोडेर कनेक्ट गरेर बनाइएको हो र यसले चाहिँ पूर्वी उत्तर एसियाको चाहिँ एउटा चाहिँ हबको रूपमा पनि स्थापित भएको छ कि है, पूर्वी उत्तर एसियाको हबको रूपमा पनि जोडेको छ। किन त यसले यसमा चाहिँ यो एयरपोर्टमा पूर्वी उत्तर एसियाका मान्छेहरू प्राय बढी आउनु जाने गर्छन्, त्यहाँबाट चाहिँ कारोबार गर्ने गर्छन्, ट्रेड गर्ने गर्छन् होइन। ओके, त्यही भएर चाहिँ त्यो कि एउटा केन्द्रको रूपमा स्थापित भएको छ भन्छ। अब हेरौँ इन्छन खुक्चे खोङ्गानुल, इन्छन अन्तर्राष्ट्रिय एयरपोर्टलाई चाहिँ सुङदो खुक्चे थोसिवा, सुङदो अन्तर्राष्ट्रिय सहरसँग यङ्गेलानुन भनेको जोड्ने है। इन्छन देग्योनुन, इन्छनको ठुलो पुल चाहिँ सुसाङ खेउरेङ्गे भनेको छ है। सुसाङ खेउरेङ्गे भन्नु हुनुहुन्छ पानीमाथिको ठुलो पुल है। पानीमाथिको ठुलो पुलको चाहिँ खिरिगा लम्बाइ इसिबिल चम सामसिफाल किलोमिटरमा 21.38 किलोमिटर जति थैनुन रहेको हाङ्गुगेस कोरियामा खाजाङखिन थारिन्दा कोरियामा सबैभन्दा लामो पुल हो भन्छ है। यसलाई फेरि म भन्छु, हेरौँ है, हेरौँ यसलाई। इन्छन खुक्चे खोङ्गानुल, इन्छन अन्तर्राष्ट्रिय एयरपोर्टलाई चाहिँ सोङदो खुक्चे थोसिवा, सोङदो अन्तर्राष्ट्रिय सहरसँग एङ्गेलानुन जोड्ने इन्छन देग्योनुन, इन्छनको ठुलो पुल चाहिँ सुसाङ खेउरेङ्गे भनेको बुझ्नुहुन्छ। सुसाङ खेउरेङ्गे भनेको पानीमाथिको पुल भनेको के, सुसाङ भनेको पानीमाथि भनेको, खेउरेङ भनेको ठुलो पुल, पानीमाथिको ठुलो पुल भनेको, पानीमाथिको ठुलो पुल है। पानीमाथिको ठुलो पुलको खिरी लम्बाइ इसिबिल चम सामसिफाल किलोमिटरमा 21.38 किलोमिटर जति थैनुन रहेको हाङ्गुगेस कोरियामा खाजाङखिन सबैभन्दा लामो थारिन्दा पुल हो भन्छ। अनि भनेको छ इछन खुनेन ए सन् 2009 मा खेतोङ थैन भनेको चाहिँ खोलिएको, ओपनिङ गरिएको भनेको, खोलिएको, खेतोङ थैदा खोलिनु ओपनिङ हुनु भनेको, सञ्चालन भएको भने पनि हुन्छ है। खेतोङ थैदा भनेको के त खोलिनु ओपनिङ हुनु भनेको अथवा सञ्चालन हुनु भने पनि हुन्छ है। सन् 2009 मा खोलिएको अथवा ओपनिङ भएको इन्छन थेगेनुन, इन्छनको ठुलो पुल चाहिँ वाङबोक भनेको दुईतर्फी, दुईतर्फी युक्छारोरो भनेको चाहिँ 6 लेनको, 6 लेनको है, 6 लेनको बाटोको रूपमा भनेको, 6 लेनको बाटो के है, 6 लेनको छुताबे मुख्य टावरको, 6 लेनको बाटोको मुख्य टावरको भनेको है, छुताबे भनेको मुख्य टावर, मुख्य टावरको नोफिगा उचाइ मुर्य भनेको छ नि, मुर्य भनेको अधिकतम, अधिकतम इबेक सामसिफालचम ओ मिथए 238.5 मिटरमा इरुनुन छिटो हुने हाङ्गुगेस कोरियामा खाजाङ खदेहान कोरियामा चाहिँ सबैभन्दा विशाल रहेको साजाङ्ग्यो इमिदा भनेको छ है। कोरियामा सबैभन्दा विशाल रहेको साजाङ्ग्यो भनेको फेरि यहाँ के हो त? Cable stayed bridge, suspension bridge भनेको जस्तै लट्ठाहरूले चाहिँ बान्या हुन्छ नि, अहिले यहाँ हेर्छौँ चित्रमा, जस्तै कर्णाली ब्रिज, कर्णाली पुल है, त्यो भारहरू चाहिँ त्यो लट्ठा केबलहरूमा चाहिँ त्यो जाने हुन्छ कि, त्यसलाई चाहिँ केबल स्टेट ब्रिज अथवा सस्पेन्सन ब्रिज भनिन्छ। जस्तै कर्णालीको पुल होइन, त्यहाँ त्यो इन्छनको जुन यो इन्छन जाँदाखेरि जुन समुद्रमा बनाएको पुल छ नि है, के त्यो पनि एउटा के हो त, यो एउटा सस्पेन्सन ब्रिज हो, केबल स्टेट ब्रिज हो भनेको छ है। अब हेरौँ यसलाई, फेरि म भन्छु, इछन खुनेन हे सन् 2009 मा खेतोङथोइन खोलिएको त ओपनिङ गरिएको इन्छन थेग्योनुन इन्छनको ठुलो पुल चाहिँ वाङबोक दुईतर्फी युक्छारोरो छ लेनको बाटोको रूपमा छुताबे मुख्य टावरको नोफिका उचाइ चाहिँ मुरे अधिकतम इबेक सामसी फाल्चम ओ मिथै 238.5 मिटरमा इरुनुन छिटो हुने हाङ्गुगेस खाजाङ कोरियामा सबैभन्दा ठुलो सबैभन्दा खदयान विशाल साजाङ्गे उमिदा केबल स्टेट पुल हो अथवा सस्पेन्सन ब्रिज हो भन्छ। कोरियामा चाहिँ खाजाङ खदेहान भनेको थियो नि, कोरियामा सबैभन्दा खदेहान भनेको विशाल रहेको है, विशाल रहेको साजाङ्ग्यो इमिदा भनेको छ नि, साजाङ्ग्यो भनेको केबल स्टेट ब्रिज, खदेहादा भनेको विशाल हुनु, अनि साजाङ्ग्यो भनेको cable stayed bridge, cable stayed bridge अथवा सस्पेन्सन ब्रिज भने पनि हुन्छ, सस्पेन्सन ब्रिज के पुल है। ब्रिज भनेको के हो त? पुल हो है। ल, अनि यो चित्रमा हामीले देख्न सक्छौँ नि, हो यो चित्रमा जुन देखाएको कुरा छ, प्लेन उडेको छ, यो इन्छन खोङ्गाङ हो हैन, इन्छन अन्तर्राष्ट्रिय एयरपोर्ट हो है, इन्छन खोङ्गाङ। अनि हो यो हो के आल्गो इच्छो, यो चाहिँ इन्छन जाँदाखेरि समुद्रमा यसरी चाहिँ बनाएको छ है। यस्तोलाई यस्तो खालको लट्ठाहरू जुन झुन्डिएको छ नि चित्रमा देख्न सक्छौँ, यसलाई नै के भनिन्छ? साजाङ्ग्यो भनिन्छ क्या, केबल स्टेट। किन त यस्तो केबलहरू लगाएर त्यो भारहरूलाई चाहिँ कन्ट्रोल गर्ने गरिन्छ है, भार थाम्ने काम गर्छ क्या त्यसले, अनि बलियो पनि हुन्छ है, त्यही भएर यसलाई सस्पेन्सन ब्रिज पनि भनिन्छ। ओके, ल अरू पनि हेर्छौँ, यो त भयो होइन, अब बच्यो यही बच्यो है। ल हेरौँ न त यसलाई के भनौँ, इछन सिब्नेने सन् 2010 मा खेतोङथोइन खोलिएको अथवा ओपनिङ गरिएको खगादेग्योनुन खगादेको पुल चाहिँ बुसानगा बुसान र खजेरुल खजे भन्ने ठाउँलाई एङ्गेलानुन जोड्ने थारीमिदा पुल हो भन्छ। सन् 2010 मा ओपनिङ गरिएको अथवा खोलिएको खगादेग्यो, खगादेग्यो भनेको खगा पुल भनेको के है, अर्को खगा पुल चाहिँ त्यसले कसलाई जोड्छ त? बुसान वा खजेदुर है, बुसान र खजे भन्ने ठाउँलाई एङ्गेलानु जोड्ने है थारीमिदा पुल हो भन्छ। यो चाहिँ कहिले ओपनिङ भएको रहेछ, खोलिएको? सन् 2010 मा।
अनि साजाङ्ग्यो भन्यो नि यहाँ, साजाङ्ग्यो भनेको cable stayed bridge, suspension bridge वा र अनि युक्साङ थनल भनेको छ। युक्साङ थनल भनेको स्थलगत टनेल भनेको है, भूमिगत टनेल भनेको जमिनमा बनाइएको टनेल, पहाडहरू फोरेर बनाइएको टनेल है, जमिन स्थलगत टनेल भनेर पढौँ। के भनेर पढ्ने रेले? स्थलगत टनेल। स्थलगत टनेल भनेको के हो? जमिनमा बनाइएको टनेल, के पहाडहरू फोरेर बनाइन्छ नि सुरुङ, के सुरुङ, सिधा भएको सुरुङ हैन, फास्ट ट्र्याक, नागढुङ्गाको फास्ट ट्र्याक भने जस्तो त्यही नै हो है। युक्साङ थनल स्थलगत टनेल अथवा जमिनको टनेल भनेको जमिनमा बनाइएको टनेल हैन। अनि हेजछिम मेथनल भनेको फेरि सामुद्रिक टनेल, समुद्रभित्र पनि बनाउँछ कोरियाले है, सामुद्रिक टनेल। त्यसलाई अङ्ग्रेजीमा भन्दा सबमारिन इमर्ज टनेल भनिन्छ है, सामुद्रिक टनेल। ओके, जस्तै त्यो अघि हामीले देख्यौँ नि त्यो के सस्पेन्सन ब्रिज, त्यो समुद्रमा बनाएको छ होइन। अब त्यो जाँदा जाँदै चाहिँ कतै के पनि आउँछ भन्दाखेरि कतै टापु पनि आएको छ। अब टापु आयो भने त्यसले के गर्छ, घुमाउँछ त, बाटो घुमाउँदैन नि त, पुल घुमाउँछ, घुमाउँदैन, सिधै हान्ने हो कि, सिधै यसो नाप्यो, अब बिचमा के आयो, पहाड आयो भने त्यसलाई फोर्ने हो, फोरेर सुरुङ बनाएर लान्छ है। जमिनमा बनाउने सुरुङलाई के भनिँदो रहेछ त, युक्साङ टनेल, सिधै सुरुङ बनाइदिन्छ क्या, छेड्छ है। अनि फेरि गयो, अनि बिचमा के आयो, फेरि समुद्र आयो, पानी आयो भने फेरि त्यसलाई अब फेरि बाटो खोज्छु, जमिन खोज्छु भनेर हेर्छ त, हेर्दैन। अब सिधै के गर्छ उसले, कोरियाले जमिन अथवा समुद्रभित्रबाट के है, समुद्रभित्र पनि टनेल बनाउँछ, त्यसलाई के भनिन्छ, हेजछिम मेथनल भनिन्छ। सबमेरिन इमर्ज टनेल, सामुद्रिक टनेल, समुद्रभित्रबाट पनि बनाएको छ क्या। जुन अघि पुल देख्यौ नि है, त्यो चाहिँ समुद्रभित्र पनि देखेछ कुनै भाग, कुनै चाहिँ पहाडभित्र पनि टनेल बनाएको छ, कुनै चाहिँ समुद्रको माथि पनि त्यो केबल स्टेट बनाएर के लट्ठाहरू झुन्डाएर त्यसरी पुल बनाएको छ है। अर्को इच्छा ल, अब यसले भनेको त्यही नै हो होइन। के बुझियो त यसले भनेको कुरा? सस्पेन्सन पुल र स्थलगत टनेल अनि सामुद्रिक टनेल रो आदिको रूपमा इरोजिन पुरा भएको छोङ भनेको जम्मा, पुरा भएको जम्मा खिरी लम्बाइ फाल्चमी किलोमिटर है, 8.22 किलोमिटरको सेगेस विश्वमा खाजाङखिन सबैभन्दा लामो हेसाङ थारी भनेको सामुद्रिक पुल, हेसाङ भनेको सामुद्रिक, थारी भनेको पुल है, जुङ मध्ये हानाइमिदा एउटा हो भन्छ है। ल हेरौँ न त यसलाई होइन, म फेरि भन्छु। इछन सिब्नेने खेतुङथैन खगादेनुन बुसानवा खजेरुल एङ्गेलानुन थारीमिदा। सन् 2010 मा ओपनिङ गरेको खोलेको खगादेग्यो चाहिँ बुसान र खजेरलाई चाहिँ जोड्ने पुल हो भन्छ है। सस्पेन्सन पुल वा स्थलगत टनेल वा सामुद्रिक टनेलको रूपमा चाहिँ इरोजिन पुरा भएको छोङ जम्मा खिरी लम्बाइ फाल्चमी किलोमिटर है, 8.2 किलोमिटरको सेगे खाजाङ विश्वमा सबैभन्दा खिन लामो हेसाङ थारिजुङ सामुद्रिक पुल मध्येको हानाइमिदा एउटा हो भन्छ। यो चाहिँ कति किलोमिटरको रहेछ त? 8.2 किलोमिटर। यो विश्वको चाहिँ सामुद्रिक पुल मध्येको लामो मध्येको एउटा हो। विश्वकै टप फर्स्टमा पर्ने होइन, विश्वको चाहिँ लामो मध्येको एउटामा पर्छ, जसको लम्बाइ कति छ त? 8.2 किलोमिटर। अर्को हेर्ने, खगादेग्यो नुन, खगादेग्यो चाहिँ बुसान वा बुसान र खजेरुल खजेजो भन्ने ठाउँलाई एङ्गेलानुन जोड्ने छुङ्गेहान महत्त्वपूर्ण छेउथुङ रोरो भनेको छ है, यातायात मार्गको रूपमा। छेउथुङ रोरो भनेको बुझ्नुहुन्छ यातायात मार्गको रूपमा, यातायात मार्गको रूपमा। यो खेउथोङ रो कहाँबाट आयो त? एउटा खेउथोङ भन्ने हो, खेउथोङ भनेको यातायात, अनि थोङ्नो भनेको बाटो है, रोड, थोङ्नो। खेउथोङ प्लस थोङ्नोको रो जोडेर के भएको त? खेउथोङ रो भएको, जसलाई यातायात मार्ग भन्ने है, यातायात मार्ग। अनि फेरि रो जोडेपछि यसको अरूले के अर्थ दिन्छ? रूपमा है, यातायात मार्गको रूपमा साङ थोइगो प्रयोग भएको इसुल है, प्रयोग भएको मात्र इसुल पुनमा नारिरा, प्रयोग भएको मात्र नभएर इङ्गुन छियक खाने है, नजिकको क्षेत्रको बीचमा चाहिँ खेउरुल, नजिकको क्षेत्रको बीचमा चाहिँ खेरुरुल भनेको आवजावतलाई, खेरुरुल भनेको छ नि आवजावतलाई, आवजावतलाई छोक्चिन हानुन भनेको चाहिँ प्रवर्धन गर्ने, प्रवर्धन गर्ने अथवा विकास गर्ने है, प्रवर्धन गर्ने देरो, ओके, प्रवर्धन गर्ने समयको रूपमा चाहिँ खुगे ठुलो गरी खिय आगो सिमिदा योगदान पुर्याएको छ भन्छ। खिय हादा भनेको योगदान पुर्याउनु। फेरि हेर्ने यसलाई है। ल ओके, खगा देग्यो नुन, खगा देग्यो चाहिँ, खगा देगोले चाहिँ बुसान वा बुसान र खजेरुल खजेरुल क्षेत्रलाई एङ्गेलानुन जोड्ने छुङ्यान खेथुङ रो महत्त्वपूर्ण यातायात मार्गको रूपमा चाहिँ साङथोको इसुन पुरमा नानीरा प्रयोग मात्र नभएको भएर इङ्गुन छियके नजिकको क्षेत्रको, इङ्गुन भनेको के त नजिकको, छियके क्षेत्रको गाने बीच नजिकको क्षेत्रहरू बीचको चाहिँ खेरुरुल आवजावतलाई, त्यहाँको नजिकको क्षेत्रको क्षेत्र बीचको आवजावतलाई पनि छोक्चिन आनुन प्रवर्धन गर्ने अथवा विकास गर्ने देरो कुराको रूपमा चाहिँ खुगे ठुलै रूपमा खियो आगो सिमदा योगदान पुर्याएको छ। आल्गो इच्छो। अब यसलाई हेरौँ, फेरि म भन्छु। इछन सिप्ने है सन् 2010 मा खेथोङथोइन ओपनिङ गरेको, सञ्चालन गरेको खगादेग्यो नुन, खगादेग्यो चाहिँ बुसान वा खजेरुल, बुसान र खजेरोलाई अथवा खजे क्षेत्रलाई चाहिँ एङ्गेरानुन जोड्ने थारिन्दा पुल हो भन्छ है। साजनग्योग्वा भनेको केबल स्टेट पुल र युक्साङ टनल स्थलगत टनेल, हेजाछिम मेथनल सामुद्रिक टनल अनि को रूपमा चाहिँ इरोजिन जोडिएको छुङ जम्मा खिरी लम्बाइ फाल्चमी किलोमिटर 8.2 किलोमिटरको सेगेसा खाजङखिन विश्वमा सबैभन्दा लामो हेसाङ थारिजुङ हानाइमिदा सामुद्रिक पुल मध्येको एउटा हो भन्छ। खगादेग्योनुन, खगादेग्योले चाहिँ बुसान वा खजेरुल, बुसान र खजेलाई चाहिँ एङ्गेलानुन जोड्ने छुङ्यान खेतुङ रोरो है महत्त्वपूर्ण यातायातको मार्गको रूपमा चाहिँ साङ थोइगो इसुल भन्छ। प्रयोग भएको पुनमा नानीरा मात्र नभएर इङ्गन छिया जाने नजिकको क्षेत्रको बीचको चाहिँ खेरुरुल आवजावतलाई छोक्चिन आनुन प्रवर्धन गर्ने रूपमा पनि खुबे ठुलै मात्रामा खियो आगोस्मिता योगदान पुर्याइरहेको छ भन्छ है त। ल अब यसलाई हेरौँ, यहाँ के भनेको छ। वागिन हो, चेक जाँच गर्नुहोस् भन्छ है। छुन्सल छागाबे थे मुतको थेदाबाल सुइता भन्छ। छुन्सल छागा भनेको नदीहरू सफा गर्ने, त्यहाँको माटो निकाल्ने कामको बारेमा सोधेर उत्तर दिन सकिन्छ है। नदीहरूको अथवा पानीको मुहान सफा गर्ने कामको बारेमा सोधेर उत्तर दिन सकिन्छ। अनि अर्को भनेको छ साङहासुदो। साङहासुदो भनेको खानेपानी र ढलको चाहिँ सिगौङ ख्वाजङे है, खानेपानी र ढलको निर्माणको प्रक्रियाको बारेमा कुरा गर्न सकिन्छ। अनि अर्को भनेको छ हे आनुन छागबे गर्नुपर्ने कामको मोक्चगिना उद्देश्य अथवा खेलवारुल नतिजालाई फ्योन आल्सुइता अभिव्यक्ति दिन सकिन्छ। गर्नुपर्ने कामको उद्देश्य र नतिजाको अभिव्यक्ति दिन पनि सकिन्छ। यी कुराहरू हामीले सिक्यौँ है। अनि एकीमा जाने, यहाँ भनेको छ एकमा थाम नियमका तलको विषयवस्तुसँग ख्वाङ्गे इन्नुन सम्बन्धित रहेको खोरिमल चित्रलाई खोरोसेप्सिया छान्नुहोस् भनेको छ है। खिल्चाकी निदा एक्जाभेटर हो भन्छ है। अब एक्जाभेटर कहाँ छ त? एक्जाभेटर कहाँ छ? सामबनमा है। खुल्चाकी पनि भन्छ हैन, कहिलेकाहीँ के भन्छ? फोकुरेन पनि भन्छ, फोकुरेन अथवा खुल्साकी पनि भन्छ है। खुल्साकी, यो सबैको अर्थ के हुन्छ? एक्जाभेटर है। सामबनको एन्सर भयो हैन। इलबनको के हो त? छिगेचा होइन। इबनको चाहिँ के होला यो? बुलडोजर, यो पनि होइन। तिनको एन्सर भयो। चारको फेरि थम्पुतुरक, यसको एन्सर तिनको लगाइदिने है, तिनको एन्सर लगाइदिने। दुईमा जाने, यहाँ भनेको छ थामजुङ तलको मध्ये मिचुल छिन फुबिनी रेखाङ्कित गरेको भागमा मान्नुन मुन्जाङ्गुल मिल्ने वाक्य खोरोसिप्से छान्नुहोस्। यहाँ फेरि ग्रामर हेर्ने है। एकमा भनेको छ साय इन्नुन थुप्रिएको थोसारुल है बालुवा सहितको माटोलाई कसयो बन्द गरे भन्छ। यो मिलेछ त लेखाइ? मिलेन नि। थुप्रिएको बालुवा सहितको माटोलाई कुदा भनेको बन्द गर्नु, कसयो बन्द गरे भन्छ, मिलेन नि, बुझ्ने हो होइन। दुईमा जाने खोआ फोसुरो हाई प्रेसरवाला पाइपले मुरुल पानी पुरेसे छर्के भन्छ है। उच्च प्रेसरको पाइपद्वारा पानी छर्के भन्छ, सही हो, मिलेछ नि, यसलाई एन्सरको रूपमा राख्ने। सामबनमा वंशा छाङ्गोए है काँचो धागो गोदामको वन्दोरुल तापक्रमलाई छुनबिएस तयार गरे भन्छ। काँचो धागो गोदामको तापक्रम चाहिँ तयार गरे भन्छ। तापक्रम तयार गर्ने हो कि मिलाउने हो त? मिलाउने हो, मिलेन। सावनमा फिगा वास पानी परेर थप्गेरो है पालले तिरपालले छाजेरुल सामानलाई तुरसयो पाल पारे भन्छ। ल पानी परेर पालले तिरपालले सामानलाई पाल पारे भन्छ। पाल पार्ने हो कि ढाक्ने हो त? थप्केरुल थप्ता हो नि, थप्केरुल थपसयो भनेको मिल्थ्यो होइन, पालले तिरपालले ढाकेछ त्यही भएर मिलेन। यसमा ग्रामर बुझ्ने हो, किन मिलेन कारण खोज्ने है। थोङ्सा क्रिया होइन, थोङ्सा क्रिया एउटै हो नि, टेन्स सबै कुरा ख्याल गरेर गर्ने। ल यसको एन्सर 2 भयो है। अनि 3मा भनेको छ, 3मा हेरौँ है, खाली ठाउँमा जाने सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भनेको छ है। साङसुदोग्वाने भनेको छ खानेपानीको पाइपमा डट इगा फालसेङ हेद्दागो हमिदा भन्छ। खानेपानीको पाइपमा डट डट देखा पर्यो भनेर भन्नुभयो, भन्नुहुन्छ भन्छ। अर्को हेर्ने साङसुदोगाने खानेपानीको पाइपमा चाहिँ ख्युनयरी सेङ्गेस है, ख्युनयरी सेङ्गेस भनेको बुझ्नुहुन्छ क्र्याक देखा परेर, क्र्याक देखा परेर है, खानेपानीको पाइपमा क्र्याक देखा परेर भनेको के है, क्र्याक देखा परेर मुरी सेनुन पानी लिक हुने, पानी लिक हुन्छ जस्तो छ भन्न खोजेको है। ओके, साङसुदोग्वाने ख्योनयरी सेङ्गेस है, खानेपानीको पाइपमा चाहिँ क्र्याक देखा परेर पानी लिक हुन्छ जस्तो छ, मुरी सेङ्गेनुन खत खासुम्दा पानी लिक हुन्छ जस्तो छ भन्छ। साङसुथोगाने है खानेपानीको पाइपमा चाहिँ डट डट देखा पर्यो भनेर भन्नुहुन्छ भन्छ है। अब खानेपानीको पाइपमा के देखा पर्यो त? नुसु लिकेज है। सोम भनेको आवाज होइन, मन्जी धुलो पनि होइन है, मन्जी फुन्जिन वाङ्सा यो सबैको अर्थ के हो? धुलो। अनि यङ्गी भनेको फेरि धुवाँ, यल्गी पनि भन्छ यङ्गी यल्गी भनेको धुवाँ। के देखा परेको कुरा भन्नु पर्यो? नुसुगा फाल्सेङ हेद्दाको हामीदा भन्ने है। सांसुदोगाने नुसुगा फाल्सेङ हेद्दाको हामीदा। साबुनमा जाउँ है। थामुन मोसेथे सलमेन मिगा तलको चाहिँ के को बारेमा कुरा हो, वर्णन हो भन्छ। मुल्सु ओक ए भनेको छ, मुल्सुके पानीको भित्र, साइन मोरेना थुप्रेको बालुवा अथवा छिनहुगुल है, छिनहुगुल भन्ने बुझ्नुहुन्छ नि, माटो के है, पानीको भित्र थुप्रिएको बालुवा अथवा माटोलाई चाहिँ फानेस खनेर निकालेर सुरोरुल नहर केकुथागो सफा हुने गरी खिप्के भनेको गहिरो गरी, खिप्ताबाट आयो है, गहिरो गरी मान्दुन बनाउने छागामिदा काम हो भन्छ। पानीको भित्र थुप्रिएको बालुवा अथवा त्यहाँको चाहिँ माटोलाई फानेस खनेर निकालेर सुरोरुल केकुतागो है नहरलाई चाहिँ सफा हुने गरी खिप्के गहिरो हुने गरी मान्दुन बनाउने छागामिदा काम हो भन्छ। भनेपछि अब के होला त? सरसफाइ गर्ने, पानीको मुहार सरसफाइ गर्ने कामलाई के भन्छौँ हामी? सुनसल छागप, सरसफाइको काम हैन, पानीको सतह सफा गर्ने, माटो निकाल्ने। थोसेक छागप रङ लाउने काम, सन्मान छागप लेथको काम, अनि फाल्पा छागप भनेको विस्फोटको काम, विस्फोटको काम है, बुडुङ्ग पड्काउने, जस्तै बाटोहरू बनाउँदा ढुङ्गा फोर्ने, पहाड फोर्ने हैन, सुरुङ फोर्ने, त्यो विस्फोटको कामलाई फाल्फा छागप भन्छ है। अनि फाल्फान भन्ने पनि हुन्छ अर्को। फाल्फान भनेको स्काफोल्डिङ, स्काफोल्डिङ, यो स्काफोल्डिङ भनेको घरहरू भवनहरू बनाउँदाखेरि जुन टेकाहरू लगाइन्छ नि त्यसलाई स्काफोल्डिङ, फाल्फान भनिन्छ है। ओभनमा जाने छङदाबुन इल्बमिन्दा है। ल थाम खुरुलीको तरको हरफलाई पढेर नियमका विषयवस्तुसँग खातुन गसुल उस्तै कुरा खोरु सिप्स्यो छान्नुहोस् है। यो पनि हामीले प्यासेज पढेर एन्सर पत्ता लगाउँछौँ। के भनेको छ त है, हेरौँ न त। हाङ्गुगुन कोरियामा चाहिँ उसुहान उत्कृष्ट खिलसुल र्यागुल प्राविधिक दक्षतालाई फाताङ्गुरो पृष्ठभूमिको रूपमा खुन्ने वइए है देशभित्र बाहिरको थाङ्गान विविध थेख्योमो थुमो खोन्सारुल ठुला स्तरका सिभिल इन्जिनियरिङ निर्माणलाई चाहिँ सुइङे ओगेसिन्दा सञ्चालन गरिरहेको छ। थिपेजगिन येरो है प्रतिनिधि गर्ने उदाहरणको रूपमा चाहिँ एरो भनेको उदाहरणको रूपमा है प्रतिनिधित्व गर्ने उदाहरणको रूपमा इन्छन आप फादागे इन्छनको अगाडिको समुद्रमा इत्तन रहेको म्यादगे केहीवटा समुल टापुलाई खान्छ खाय है टापुहरूलाई चाहिँ के गरेर त जोडेर अथवा कनेक्ट गरेर खन्सोलान निर्माण गरिएको इन्छन खुक्चे खोङ्गानु इन्छन अन्तर्राष्ट्रिय एयरपोर्टलाई थ्रेल्सी सिन्दा उदाहरणको रूपमा लिन सकिन्छ। क्रिगो अनि हाङ्गुगेस कोरियामा खाजाङ सबैभन्दा खदियान विशाल रहेको साजाङगेइन है केबल स्टेट ब्रिज अथवा सस्पेन्सन ब्रिजको वाङबोक युक्छारो छारोए भनेको छ। वाङबोक युक्छारोए भनेको दुईतर्फी छ लेनको भनेको दुईतर्फी छ लेनको इन्छन तेगेवा इन्छन पुल र इन्छन पुलसँग चाहिँ छोङ जम्मा इन्छन पुलको चाहिँ जम्मा खिरी लम्बाइ 8.2 किलोमिटर 8.2 किलोमिटरको सेगेस विश्वमा खाजाङखिन सबैभन्दा लामो हेसाङ थारीजुङ हामीदा हानाइन भन्छ है। सामुद्रिक पुल मध्येको एउटा हो, त्यसलाई के भनिन्छ त खगादेग्यो है, खगादे पुल का सुविधा रहेको छ भन्छ। अर्को हेरौँ सामागे मरुभूमिको नोक्सेक हेङमेङ इरानो है समुद्र सरी मरुभूमिको हरित क्रान्ति अथवा हरियाली क्रान्ति इरा फुलिनन् भनेर बोलाइने लिबियाको थेसिउरो ठुलो नहरको रूपमा खोङसादो निर्माण पनि हाङ्गुगै खिसुल र्यागोल कोरियाको प्राविधिक दक्षतालाई छाल फोयो जुनुन राम्रोसँग देखाइदिने य इम्निदा उदाहरण हो भन्छ। एकमा जाउँ, खगादेग्योनुन वाङबोक युक्छारो साजाङ्गे इम्निदा भन्छ। खगादेग्यो चाहिँ दुईतर्फी छ लेनको चाहिँ केबल स्टेट पुल हो भन्छ, सस्पेन्सन पुल हो भन्छ। कहाँ हो? दुईतर्फीवाला कुन हो त? है, इन्छन हो नि त। वाङबोक युक्छाए इन्छन देग्यो भन्छ नि, इन्छनको पुल चाहिँ के हो त? छ लेनको दुईतर्फी हो है। खगादे चाहिँ वाङबोक के त दुईतर्फी छ लेनको चाहिँ सस्पेन्सन पुल चाहिँ होइन, यसको यो मिलेन है। दुईमा जाने त्यत्तिकै हो नभन्ने हेर्ने है। अनि अर्को भनेको छ इन्छन खुक्चै खोङ्गानुन, इन्छन अन्तर्राष्ट्रिय एयरपोर्ट चाहिँ सामागुए मरुभूमिको माथि सेवाजेसुमिदा सञ्चालन गरिएको थियो भन्छ अथवा बनाइएको थियो भन्छ। सेउदा भनेको त आयोजना गर्नु, आयोजना बनाइएको थियो हैन, सेउदा भनेको बनाउनु पनि हो कि। इन्छन अन्तर्राष्ट्रिय एयरपोर्ट चाहिँ मरुभूमिको माथि बनाइएको थियो भन्थ्यो। ल, मरुभूमि बनाएको कि टापुहरूलाई पुरेर बनाएको? टापुहरूलाई। तिनमा जाने इन्छन देग्यो इन्छनको ठुलो पुल चाहिँ सेगेस विश्वमा खाजाङखिन सबैभन्दा लामो हेसाङ तारिमदा सामुद्रिक पुल हो भन्छ। इन्छनको पुल चाहिँ विश्वमा सबैभन्दा लामो सामुद्रिक पुल हो भन्छ। विश्वको सबैभन्दा लामो त होइन नि त, विश्वको लामो मध्येको एउटा हो है। त्यही भएर एन्सर कति रहेछ? 4 को। अब मिल्नै पर्यो तिनवटा नमिलेपछि। लिबियाको थेसिरो ठुलो नहरको रूपमा चाहिँ खनसरोल निर्माणलाई हाङ्गुगे कोरियाको खिसुल्लो प्रविधिद्वारा इरोजेसमिता पुरा गरिएको थियो भन्छ। लिबियाको ठुलो नहरको निर्माण चाहिँ कोरियाको प्रविधिद्वारा अथवा कोरियाको सिपद्वारा चाहिँ पुरा गरिएको थियो भन्छ। त्यही भएर एन्सर कति रहेछ? 4 को। अनि थुतीमा जाने, यहाँ भनेको छ है एकमा थामुल थुतको तलको सुनेर थुरुन नेउगा सुनेको विषयवस्तुसँग है ख्वाङ्गे इन्नु सम्बन्धित रहेको खुरीमूल चित्रलाई खोरुसिप्सियो छान्नुहोस् भन्छ हैन। अनि दुईमा जाने थामुल थुतको तलको सुनेर मुरुमे प्रश्नमा आलमाजुन थेताबुल मिल्ने उत्तर खोरुसिप्सियो छान्नुहोस् भनेको छ। साम्बनमा थु सारामन मुहसे थे महाराज दुईजना मान्छेले के को बारेमा कुराकानी गर्दैछन् भन्छ। अनि साबनमा थामुल थुतको तलको सुनेर इयजिनुन मालो जोडेको कुराको रूपमा खाजङ आलमजुन गसुल सबैभन्दा मिल्ने कुरा खोरुसिप्सियो छान्नुहोस् भन्छ। ओभनमा यजागा इयस आल हेङदेङ मुहसिमेका केटीले पहिला गर्नेवाला काम के हो भनेर भन्छ है। यसलाई पनि पत्ता लगाउने। ल, ट्र्याक नम्बर 247।
1번. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
반장님, 뭐부터 해야 돼요?
굴착기로 흙부터 깎읍시다.
है, यसले भनेको छ, ध्यान दिने। योजाले भने फान्जाङनी मुवा बोथा याद हो, फान्जाङनी जो के पहिला गर्नुपर्छ भन्छ। अनि नाम्जाले भन्छ फुलसागिरो हुक बुथ काकुप सीता भन्छ। एक्जाभेटरद्वारा माटो पहिला ताछौँ भन्छ। अब एक्जाभेटरद्वारा ताछेको कहाँ छ चित्रमा हेर्दाखेरि? 4मा छ, त्यही भएर एन्सर चाहिँ यही भयो है। एकमा चाहिँ के गरेको छ? पुरेको छ। दुईमा पाइप बिछाएको, यहाँ पाइप राखेको छ होइन। तिनमा पुर्दैछ। चारको चाहिँ एन्सर भयो। माटो ताछ्ने काम चारमा भएको छ एक्जाभेटरद्वारा है। त्यही भएर यसको एन्सर 1 को 4। दुईमा जाने
2번. 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 무엇으로 땅을 다질까요?
इभनमा भन्यो मुसुरो ताङल थाजिलकायो, केद्वारा जमिनलाई चाहिँ कम्प्याक्ट गरिन्छ, समतल बनाइन्छ, कम्प्याक्ट गरिन्छ भन्छ। अब कम्प्याक्ट गर्ने काम केले गर्छ त है? इल्बन यगिबुथ थाजिस्यो, यहाँदेखि चाहिँ कम्प्याक्ट गर्नुहोस्। कोमकोम आगे थाजिस्यो, सावधानीपूर्वक चाहिँ कम्प्याक्ट गर्नुहोस्, समतल गर्नुहोस्। साम्बन हेन्दु लेम्बरो थाजिस्यो, हेन लेम्बरद्वारा कम्प्याक्ट गर्नुहोस्, समतल गर्नुहोस्। अनि थोरोल छेगाहान हुए, ढुङ्गा हटाइसकेपछि थाजिसियो कम्प्याक्ट गर्नुहोस् भन्छ। ढुङ्गा हटाइसकेपछि कम्प्याक्ट गर्नुहोस्। कुनै पनि मिलेन, केद्वारा गरिन्छ कम्प्याक्ट भनेको छ, त्यही भएर के गर्ने हेन्दु लेम्बरो थाजिसियो भन्ने, हेन्दु लेम्बरद्वारा कम्प्याक्ट गर्नुहोस्, समथल गर्नुहोस्। साम्बन थोरै चारमन मोसे थे महाराज
1. 여기부터 다지세요. 2. 꼼꼼하게 다지세요. 3. 핸드램머로 다지세요.
है।
4. 돌을 제거한 후에 다지세요.
ल तीनमा भनेको छ दुईजना मान्छेले के को बारेमा कुरा गर्दैछन् भनेको छ।
3번. 두 사람은 무엇에 대해 말하고 있습니까?
관을 모두 설치했는데 이제 땅을 메우면 되지요?
ओके, साम्बनमा भनेको छ यजाले भन्छन् ख्वानुल मधु सल्छी हुन्दै पाइप सबै चाहिँ जडान गरेकोले इजी अब ताङ्गोल मेउमेन अब जमिनलाई चाहिँ पुर्ने काम गर्यो भने हुन्छ होइन त भन्छ। पाइप सबै चाहिँ जडान गरेकोले अब जमिन पुर्यो भने हुन्छ होइन त भन्छ। अनि नाम्जाले भन्छ ध्यान दिउँ है।
아니요. 먼저 모래와 자갈로 관 주변을 채우세요.
अनि नाम्जाले भन्छ आनी होइन, मञ्च पहिला मोरेवा छागाल्लो होइन, पहिला बालुवा र गिट्टीद्वारा ख्वान छुब्यानुल है पाइपको क्षेत्रलाई चाहिँ छेउछेउ पुर्नुहोस् भर्नुहोस् भन्छ। भनेपछि के को बारेमा कुरा रहेछ 여러분? छागप थोको काम गर्ने औजारको कुरा गरेछ नि त। छागप ठिकान काम गर्ने अवधि होइन, छागप छल्चा काम गर्ने प्रक्रिया हो, कसरी गर्ने भन्ने प्रक्रिया प्रोसेसको बारेमा कुरा छ नि। त्यो एन्सर कति हो? साम्बन। अनि छागप हेन्जाङ भनेको काम गर्ने क्षेत्र, कुनै पनि होइन, यसको एन्सर 3। ल 4मा जाने,
4번. 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오.
이따가 저하고 관 연결 작업을 좀 같이 해요.
1.
के भनेको छ हेरौँ है। 4मा इतागा छआगो एकछिनपछि मसँगै ख्वान एङ्गल छागप पाइप जोड्ने काम छम खाच्ची यो सँगै गर्नुहुन्छ भन्छ क्या। एकछिनपछि मसँगै पाइप जोड्ने काम गरौँ कि भनेर प्रस्ताव गरेको छ, गरौँ कि भनेको छ क्या, पाइप जोड्ने काम सँगै गरौँ कि भनेको छ। त्यस्तो बेलामा आफूले के भन्ने त है, छङसिन फाचाक छारेया देऊ भनेको छ है, ध्यान दिनुपर्छ भनेको, ध्यान दिनुपर्छ भन्ने यस्तो बेलामा कसैले सँगै गरौँ भन्दा मिलेको छ त। दुईमा आजै गिरी अरेप्ताको हो, अझै काम गाह्रो छ भनेर भन्छन् भन्छ। साम्बनमा नामजिनु, नामजी भनेको त बाँकी, बाँकी रहेको भनेको के, नाम्दा भनेको नि बाँकी हो कि होइन, नामजी भनेको नि बाँकी हुनु भनेको है। नामजिनु नेल हारेको हो, बाँकी रहेको भोलि गर्ने विचार छ। अनि चारमा हादन इरुल गरेको, भेस्टी प्लस दन भनेको एक हो है, हादन इरुल गरेको कामलाई अल्लुन तुरुन्तै कुन्नेको सकाएर खालियो जानेछु, गरेको कामलाई तुरुन्तै सकाएर जानेछु भन्ने यो त भन्न पायो नि। सँगै गर्ने भनेर प्रस्ताव गरेको भएर के भने आफूले गरेको कामलाई तुरुन्तै सकाएर जानेछु भन्ने। एन्सर चाहिँ 4को है, बुझ्नुभयो नि भनेको। अनि छङसिन फाचाक भनेको के त ध्यान दिने, ध्यान केन्द्रित गर्ने। आल्गो इच्छा ल
정신 바짝 차려야 돼요.
छङसिन भनेको ध्यान विचार हो कि, त्यो पनि लेख्दा हुन्छ।
2. 아직 일이 어렵다고 해요. 3. 나머지는 내일 하려고 해요. 4. 하던 일을 얼른 끝내고 갈게요.
ओबामा यजागा यस हाल हेर्दै उनी केटीले चाहिँ पहिला गर्नेवाला कार्य के हो भनेको छ है। हेरौँ यो के रहेछ।
5번. 여자가 이어서 할 행동은 무엇입니까? 하천에 토사가 많이 쌓였네요. 얼른 작업을 시작합시다.
नाम्जाले भन्छ हाछने खोलामा थोसागा मानि साइन्यो, खोलामा बालुवासहितको माटो धेरै थुप्रिएको रहेछ भन्छ है। अल्लुन छागबल सिजा सिधा तुरुन्तै काम सुरु गरौँ भन्छ, तुरुन्तै काम सुरु गरौँ।
수풀이 많은데 흙을 퍼내기 전에 수풀부터 제거하는 게 어떨까요?
अनि यजाले भन्छन् सुफुरी मानुन्दे है, झाडी धेरै भएकोले हुलगुल खनेगी है, झाडी धेरै भएकोले माटोलाई चाहिँ खनेर निकाल्नुभन्दा पहिला सुफुलबुथ पहिला झाडी छेगा हानुन्गे, पहिला झाडी हटाउने कुरा अतलकायो कस्तो हुन्छ होला भन्छ है। झाडी धेरै भएकोले माटो खनेर निकाल्नुभन्दा पहिला झाडी पहिला हटाउने कुरा कस्तो हुन्छ भनेर केटीले फेरि के गर्छिन्, जिज्ञासा गर्छिन्, प्रश्न गर्छिन्।
좋아요. 굴착기 기사님한테 작업을 시작하시라고 전해주세요.
अनि नाम्जाले भन्छ छुवायो ओके छ खुल्साकी खिसानी मान्थे, एक्जाभेटरको खिसानी भनेको त ड्राइभर गुरुज्यू है, ओके ओके छ एक्जाभेटरको गुरुजीलाई अथवा ड्राइभरज्यूसँग चाहिँ छागाबुल सिजाको हाँसिरहेको काम सुरु गर्नुहोस् भनेर छने छुस्यो भनिदिनुहोस् भन्छ। छने छुँदै छुँदा भनेको त भनिदिनु है। ओके छ एक्जाभेटरको ड्राइभरज्यूलाई चाहिँ काम सुरु गर्नुहोस् भनेर भनिदिनुहोस् भन्छ।
네, 바로 갔다 오겠습니다.
अनि योजाले भन्छन् ने फारो खात्ता ओगे सुन्दा हजुर तुरुन्तै गएर आउनेछु भन्छ है। भनेपछि केटीले गर्नेवाला काम के रहेछ त, केटीको काम के रहेछ, त्यो ड्राइभरलाई गएर भनिदिनु होइन। थोसारेल सा नो सुविधा भन्छ है, बालुसहितको माटोलाई थुपारेर राख्छिन् होइन। खिल्चागिरो हुलगुल फनेमिदा एक्जाभेटरद्वारा माटोलाई चाहिँ खनेर निकाल्छिन् होइन। सामन सुफुरुल झाडीलाई छेग आएर हटाउन खाम्निँदा जान्छन्, झाडीलाई हटाउन जान्छन्। अनि साबन खिसा एगे है, खिसा खिसानिम उन्जन खिसा भनेको त ड्राइभर है, खिसा एगे ड्राइभरलाई मारुल छनार कुरा भन्न खामिँदा जान्छन्, त्यही हो नि है। उसले के भनेको छ, ड्राइभरलाई गएर काम सुरु गर्नुहोस् भनेर भनिदिनुहोस् भनेको छ। त्यही भएर तिमी ड्राइभरलाई के त कुरा भन्न जान्छन् भन्नेवाला। यसको एन्सर कति रहेछ, साबन मिदा। Okay okay.